Hello guys, welcome back to my new reaction video. र आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु हैन। सो त्यही हो, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। कोही नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, कोही पुरानो छ भने पनि नयाँ भिडियोमा गएर एउटा कमेन्ट छोडिदिनु होला हैन। सो भिडियो चाहिँ त्यही हो, मैले अस्ति पार्ट 1 गरेको थियो हैन। यो सङ्गिनी पार्ट 1 गरेको थियो, यो चाहिँ पार्ट 2 रहेको छ हैन। त्यही हो, गाउँले प्रेम कथा हैन, त्यही भिडियोको चाहिँ यो चाहिँ पार्ट 2 रहेको छ। सो हेरिदिनु होला, माया गरिदिनु होला है त। यति भन्दै आजको भिडियोलाई सुरु गर्छु है त। ओके।
तिम्रो लागि भनेर एउटा आलु राखिदिएको थिएँ, ल्याऊ खाऊ।
अह, नखाने।
हेर त, मैले झन् तिम्रो लागि भनेर यत्रो आलु राखिदिएको छु।
म खान्न के?
छोरी मान्छे अलि भाउ खोज्छ, यतिको त चाहिन्छ। आफै खाऊ भाइ, खाँदैन त, लाइन छ फेरि यस्तो।
हामी खाने मान्छेलाई चाहिँ दिँदैन, खान्न भन्नेलाई चाहिँ ती तिनजनाले दिन्छ।
हो र, राम्रै चाहियो नि त, त्यही बहिनी जस्तो राम्रै हुनु पर्यो नि बहिनी। त्यसै कहाँ हुन्छ, आलु खानलाई पनि अलिकति राम्रै हुनुपर्छ बहिनी। त्यस्तो अब बिल्ला चाहिँ हाने होइन कि, तर अब जो पनि जसले पनि अलिकति हुन्छ नि, सुरुमा हेर्दाखेरि चाहिँ अलिकति मान्छेले फेस नै हेर्छ होइन, बोल्दै गएपछि पो अब बुझिन्छ। राम्रो फेसभित्र नराम्रो फेसभित्र पनि एउटा राम्रो बानी व्यवहार पनि हुन्छ होइन। पछि हो त्यो थाहा पाउने भनेको पछि, सुरुमा हेर्दाखेरि त मान्छेले फेस नै हेर्छ होइन, सुरुमा हेर्दाखेरि अब आउटलुक्स नै हेर्छ भनौँ न होइन, त्यही हो। बचपन। सङ्गिनी पार्ट 2 है यो चाहिँ। ए, अघिको दिदीहरू, बिचरा अघिको दिदी भाउजू भनौँ न।
भाउजू बस्नुहोस्, घर पुगेपछि एकछिन बिसाउनु दिने होइन, यतै बिसाएर जानुपर्छ।
होइन बहिनी, जाउँ, फेरि तपाईँले पनि गाली खानुहुन्छ।
ए, गाली नखाएको दिन कहिले चाहिँ हो र? जे जति गरे पनि गाली खाइहालिन्छ। बस्नुहोस् के।
सही हो, यतिको बुझ्ने चाहिँ हुनुपर्छ है साथी भएपछि, छरछिमेक भएपछि।
भाउजू, तपाईँ आजभोलि सुकेर यत्रो हुनुभएको छ। आमाले जति गाली गरे पनि खाना चाहिँ खानुपर्छ है।
हो, पऱ्यो पऱ्यो।
आमाको मुख मात्र छुच्चो हो के, भित्र त दयालु हुनुहुन्छ नि। तपाईँलाई कुलदेउता चल्दैन भनेर मात्र हो अलग गरेर राखेका।
प्याट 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 गर्ने मान्छेको मन सफा हुन्छ।
मेरी आमा जति नै छुच्ची भए नि मनको चाहिँ सफा छिन् है। लु, एकचोटि आँखा बन्द गर त।
किन? गर्दिन।
गर न, तिम्रो लागि मैले के ल्याइदिएको छु।
भाउजूले सम्झिँदैछ बितेका पलहरूलाई। यस्तो राम्री मान्छे अनि कस्तो भयो कि अहिले है?
अब आँखा खोल त।
राम्रै छ।
कस्तो लाग्यो? यो मैले आफ्नै हातले बनाएको।
ठिकै।
ठिकै? राम्ररी हेर त, मैले झन् तिम्रो यादमा डुबेर बनाएको तस्बिर हो। के तिमी जस्तो देखिन्न र?
चुर्लुम्मै हो क्या?
मलाई सम्झेर बनाएको भए पो म जस्तो देखिन्छ। हेर्दा त त्यो कमला जस्तो देखिन्छ।
लु भयो, त्यो कमलालाई चाहिँ किन बिचमा ल्याउँछौ?
मान्छे।
बरु सिधै भन न, मन परेन भनेर।
यतिको हुनुपर्छ। म जस्तै देख्छ त केटा त यार।
के ठुस्केको नि? मैले त जिस्केर पो भनेको त। खै ल्याउनु।
यत्तिको चाहिँ हुनु पर्यो है। सुरुमा झनक्क रिसाउने, त्यसपछि बिस्तारै आफै फकाउने होइन।
कान्छा, यहाँ एउटा चिजको कमी छ नि।
हँ? के कमी छ र?
यहाँ हेर्नु त, म एक्लै रिसाएर बसेको, यहाँ छेउमा तपाईँले छाता ओढेर बसेको बनाउनु पर्दैन थियो?
भाउजू, भाउजू, ए भाउजू।
बिचरा सम्झिरहेको रहेछ कि, कस्तो खुसी थियो होइन।
तपाईँलाई सन्चो भएन हो?
हामी निकै बेर बस्यौँ हो बहिनी।
तपाईँ धेरै कमजोरी भएर हो के गहिरो निन्द्रा लागेको?
छ्या, थु थु थु, साथी हो, सबैले थुक त।
मधु, किन थुक्क भनेको?
थाहा छैन हामी कहाँ हिँडेको?
हामी त जलको टिप्न हिँडेको नि।
यस्तो पोइ टोकेर खाने अलक्षिणाको अनुहार देखेपछि कहीँ साइड पर्छ र?
मैले भए झ्याम हान्ने थियो माया।
मधु, फेरि बोल त, अहिले तेरो मुख च्यातिदिन्छु नि।
के मुख च्यात्छस्?
सही हो, सही हो।
उनले भनेको ठिक त अनि मेरी आमाले भनेको तेरो भाउजू बोक्सी त अरे।
यस्तो छ क्या अहिले।
जाउँ भाउजू, यस्ताहरूको कुरा सुनेर बस्नु हुँदैन।
अझै छ यस्तो यार गाउँघरमा यार। यस्तो गर्नु राम्रो होइन नि यार। अरूलाई केही भन्नुभन्दा अगाडि चाहिँ हुन्छ नि आफू आफू पनि त्यही ठाउँमा बसेर एकचोटि हेर्नुपर्छ कि, मलाई चाहिँ त्यो लाग्छ है। अरूलाई जति भन्न चाहिँ एउटा मजा हुन्छ होइन, सुन्न चाहिँ त्यति हुन्छ नि गाह्रो हुन्छ कि, अरूले अरूको जवाब सुन्न चाहिँ त्यति गाह्रो हुन्छ कि होइन। कसैले के भन्नु छ भने पहिला जसलाई भन्दैछ नि हामीले त्यसको ठाउँमा बसेर एकचोटि हेर्नु पऱ्यो कि होइन। कति यार।
कोही टोकुवा भनेर तेरै आमाले त भन्छ।
हिँड्नु भाउजू।
यस्तो गरेर मैले भए
एकछिन कोही पनि नजाऊ है, यिनीहरू कटोस्।
यस्तो गर्नु राम्रो होइन होइन। हुन त एउटा म्यासेज हो, उनीहरूले अब यो भिडियो बनाउने दिएको एउटा यो च्यानलले, नयाँ तारा एउटा च्यानलले चाहिँ दिएको एउटा म्यासेज हो होइन, यस्तो हुन्छ। तर यो भिडियो हेरेर पनि मान्छेले कति बुझ्नुपर्छ होइन, यस्तो चाहिँ गर्नु राम्रो होइन होइन। मान्छेलाई जिउँदै मार्ने काम चाहिँ गर्नुहुन्न होइन, यो भनेको ठुलो अपराध हो होइन। यसलाई चाहिँ सकेसम्म यो भेदभावलाई चाहिँ हामीले हुन्छ नि बुझेर हटाउनुपर्छ, सबैजना मिलेर बस्नुपर्छ होइन। यसरी गर्नु त भएन नि त, राम्रो होइन यो भन्ने चिज चाहिँ। आयो फेरि लौरेहरूको पार्ट। के गर्नु खोजिरहेछ केटाहरूले? मेन हिरो नि। यो बहिनी चाहिँ किन सिरियस छ त यार? पार्ट वानमा पनि एकदम सिरियस। बल्ल हाँस्यो क्या
तिमी पनि हाँसे हाँसी।
हिरोनी, बल्ल हाँस्यो हिरोनी।
लु, मैले सबैजनालाई हँसाइहालेँ, अब कसको पालो हो? उठ। सबैजनाले ध्यान दिएर सुन है। अब फुलमाया र गोपालले करिश्माको र राजेश हमालको एक्टिङ गरेर देखाउँछ।
Let's go.
Acting चाहिँ ढुकढुकी फिल्मको हुनुपर्छ है।
उता हेर उता।
मेरो एक्टिङ कस्तो थियो? कति बोलेको के, उता हेर न।
त्यसो नभन न मानव, म सधैँ तिम्रै प्रतीक्षामा बसिरहेको थिएँ।
यो हुन सक्दैन मैसाब, किनकि हाम्रो कुनै हैसियतै मिल्दैन।
मानव, तिमी हैसियतको कुरा नगर, मायामा जात धर्म हैसियत केही हेरिँदैन।
सही हो, सही हो।
लोके, ओइ लोके, त केटा भएर केटीसित बस्छस्? यता आइज।
हो नि, हो नि।
यिनीहरू कत्रो हल्ला गरेको?
ओइ लोके, त साथीसँग गएर बस त।
केटाले लाइन हान्न खोजिरहेको छ हिरोनीलाई।
बिर्सिदिनु मैसाब, यो सब असम्भव छ।
त्यसो नभन मानव, म तिमी बिना बाँच्न त केही सोच्न पनि सक्दिनँ।
ठिक ठिक।
ताली पड्काऊ।
नाटकमाथि नाटकै हुन्छ नि, एउटा एक्टिङमाथि एक्टिङ गरेको।
यिनीहरू धन र गोपाल होइन?
अँ, यिनीहरू केटीको अगाडि निकै हिरो भइरह।
गुन्डाहरू, गुन्डाहरू।
पख, हाम्रो पनि पालो आउँछ।
भिलेनहरू के अब फिल्मको। ल यार, यसको पनि the end भयो है, पार्ट 2 पनि सकिएछ होइन। त्यही हो, यसमा पनि म्यासेजहरू छन्, धेरै छन्, राम्रो छ। पार्ट 2 पनि पार्ट 1 जत्तिकै राम्रो छ होइन, राम्रो पनि लाग्यो। त्यही हो, मलाई चाहिँ राम्रो लाग्यो। सबै कुरा समेटेको छ यो भिडियोमा है। जातपात होइन, जातपात, भेदभाव, कमेडी, अब हुन्छ नि माया मोह होइन, सबै छ, सबै समेटेर बनाएको भिडियो रहेछ होइन। त्यही हो, बबाल लाग्यो, राम्रो लाग्यो, राम्रो छ, एक्टिङ राम्रो छ। अब यसको हुन्छ नि यसले दिन खोजेको म्यासेजहरू एकदम त्यो झन् बेस्ट लाग्यो मलाई है। मेन त हरेक हामीले एउटा जुनसुकै भिडियो बनाएपछि त्यो भिडियोबाट चाहिँ एउटा म्यासेज जाने खालको भिडियो चाहिँ हुनुपर्छ होइन। त्यो चाहिँ यसमा छ होइन, यो भिडियोले चाहिँ न्याय दिएको छ होइन। त्यही हो, मलाई बबाल लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। कोही नयाँ छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै भए चाहिँ एकदम मजाले अल्छी नमानिकन दुई चारवटा कमेन्ट चाहिँ हानिदिनु होला होइन। सो यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। Thank you so much